यो चाहिँ भान्जा।
भान्जालाई धन्यवाद है, सम्मानको लागि, सहयोगको लागि पनि धन्यवाद।
ठुली चन्द्रा कोही राई हुनुहुन्छ, उहाँ धरान निवासी, धरान सुनसरी जिल्लाको धरान 11 नम्बर वार्ड। हाल उहाँ इजरायलमा कार्यरत हुनुहुन्छ र उहाँको घर चाहिँ खोटाङमा छ, यहाँ उहाँले भन्नुभएको छ। र मेयर साहबको कार्यक्रम देखेर, योजना देखेर साह्रै नै मन पराएर चाहिँ उहाँले सहयोग गर्नुभएको छ ठुली चन्द्र कोइङ दिदीले। दिदी चाहिँ गीत सङ्गीत पनि हुनुहुन्छ, मेयर साहबको पनि गीत सङ्गीतमा रुचि, अब त्यो भनिदिनु भन्नुभएको छ, मैले यो भने। र अब हजुर म्यासेज सुरु गरेँ है त। यो चाहिँ ठुली चन्द्र कोइङ दिदीले नै पठाउनु भएको म्यासेज मैले यहाँ प्रिन्ट गरेर ल्याएको छु है। ठुली चन्द्र कोइङ राई दिदी हाल चाहिँ विदेश इजरायलमा हुनुहुन्छ, कार्यरत हुनुहुन्छ र उहाँको पुर्ख्यौली घर नेपालको खोटाङमा रहेको छ र हाल धरान 11 मा रहेको छ स्थायी घर। धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङ राईज्यू, त्यस्तै उपमेयर ऐन्द्र विक्रम बेगाज्यू लगायत युवा नेता मेयरज्यूलाई सहयोग र साथ दिनुहुने तपाईँ सम्पूर्ण धरानवासी ऊर्जाशील आमा बुवा, दाजुभाइ, दिदीबहिनी, छर छिमेक, साथीभाइहरूमा सेवा सेमुना हौवा दर्शन सबैलाई नमस्कार छ भनेर भन्नुभएको छ। र उहाँ लेख्नुहुन्छ, सादा जीवन तर महान विचारको भरिपूर्ण, महान विचारले भरिपूर्ण हाम्रो धरानको मेयर हर्क साम्पाङ राईज्यूलाई हार्दिक बधाई तथा 5 वर्षे सफल कार्यकालको मुरी मुरी शुभकामना व्यक्त गर्दछु। मेरो जन्म खोटाङ रावा खोला सुङदेल 6 खाजुमा जन्मी, त्यही हुर्केको दाउरा घाँस मेलापात गरी बाल्यकाल र स्कुले जीवन बाक्सिलामा मावि तहको शिक्षा हासिल गरी एसएलसी दिएर धरान उच्च शिक्षाका लागि धरान झरियो। त्यसै बेलादेखि धरानसँग वर्तमान भविष्य जोड्दै आएको छ र जोडि आएको हुँदा हाम्रो धरानमा राम्रो राम्रो व्यक्तिहरूको बसोबास गर्ने भित्र पनि हर्क साम्पाङ राई जस्तो एक हिरा हुनुहुँदो रहेछ। हिजो आज धरानमा भइरहेको विकासे कामले हजुरलाई सबैले चिन्ने मौका पाएको छ। चुनावताका विभिन्न पार्टीका नेताहरूले चिल्लो चिप्लो कुरा गरेर विकासको सपना देखाएर भोट मागी जितेर गएपछि बाल मतलब नराख्ने, जनताको पीडा नबुझ्ने झोले नेताहरूले यत्तिका वर्षसम्म कहाँ गयो, खै के गर्यो, त्यही पकुवा खोला र त्यही निशाने खोला, सर्दु खोला र खर्दु खोलामा त्यति धेरै पानी छलछलाएर बगिरहेको थिएछ। कुनै नेताहरूले कुनै दिन पनि त्यो पानी देखेन। ती खोलाहरूले हाम्रो मेयर हर्क साम्पाङ राईज्यूलाई नै पर्खेर बसेको रहेछ। आज विदेशी भूमिमा बसेर विभिन्न मिडिया र सामाजिक सञ्जालमा देख्दा थाहा भयो। मेयरज्यू, म त रोजगारीको सिलसिलामा केही वर्षदेखि इजरायलमा छु। मेरो घर धरान 11 हो। मैले घर बनाउँदा सबै पानी किनेर बनाएँ, पानी किनेर खाएँ। मेरो हर्क साम्पाङज्यू मेयर नबन्दासम्म मेरो घर परिवारले हिजो अस्तिसम्म पानी किनेर खाएको थियो। अहिले म मेरो छोरालाई सोध्छु पानी के कस्तो छ भनेर सोद्धा मेरो छोराले अहिले त आमा पानीको समस्या छैन, पानी प्रशस्त धारामा आउँछ, माथि ट्याङ्कीमा पनि चढ्छ, मजाले चढ्छ भन्दा मलाई अति खुसी लागेर हजुरको परियोजना र कार्ययोजनालाई सहयोग होस् भन्ने मनसायले धरानका पत्रकार दिलबहादुर राई मार्फत सानो सहयोग स्वरूप रु 50,000 बराबरको पाइप किनेर सहयोग गर्दैछु। सहर्ष स्वीकार गरिदिनुहुन्छ भन्ने विश्वास पनि लिएकी छु। साथै मेयर हर्क साम्पाङ राईज्यूको साथ काँध र पहल पलमा सहयोग गर्नुहुने सम्पूर्ण धरानवासी पवित्र मनका धनी ऊर्जाशील श्रमदान गर्नुहुने 70, 85 र 90 वर्षका बाजे बोजू, आमा बुवा, दाजुभाइ, दिदीबहिनी, मित्रहरू लगायत विश्वभरि छरिएर रहनुभएका नेपाली भाषी र नेपाललाई माया गर्नुहुने तपाईँ सम्पूर्ण नेपाली महानुभावहरू र मनका धनी सहयोगी मनहरूप्रति हृदयदेखि नै नमन गर्दछु।
धरानका नमुना मेयर हर्क साम्पाङज्यूले धरानवासीलाई गरिबतादेखि माथि उठाउन र बेरोजगारलाई रोजगार दिलाउनको निमित्त धरानमा विभिन्न कम्पनी जस्तै साबुन, बेसार, कपासबाट बनाइने कान सफा गर्ने कटन लगायतका कम्पनी खोल्छु, स्थापना हुन्छ भनेको सुन्दा अहिले नै विदेशी भूमि छाडेर नेपाल फर्कौँ जस्तो लाग्छ। मेयरज्यू, हाम्रै नेपालमै रोजगारीको लागि व्यवस्था भएको भए हामीलाई पनि यो विदेशी भूमिमा नोकर चाकर गर्ने मन कहाँ छ र? आज धरानवासीले तपाईँ जस्तो हिराको टुक्रा मेयर पाएको छ र तपाईँले पनि धराने जनता सहयोगी मनका धनी सहयोगी जनता पाउनु भएको छ। तपाईँको भर हामीलाई, हाम्रो भर सधैँ तपाईँ नमुना मेयरज्यूलाई सधैँ रहनेछ। विश्वमा छरिएर रहेका नेपालीहरूले तपाईँबाट विकासको धेरै अपेक्षा गर्नुभएको छ। मेयरज्यू, यहाँले देखाउनु भएको सत्यको बाटोमा सधैँ म जस्ता थुप्रै नेपाली हेर्न चाहन्छ। हाम्रो सुन्दर सानो देश नेपालमा विकास भएको हेर्न चाहन्छ। त्यो काम मेयरज्यू तपाईँबाट मात्र अब सम्भव हुन्छ। यति भन्दै आजको यो सानो सन्देशबाट बिदा लिन्छु। बिदा लिनु पूर्व धरानको राम्रा राम्रा समाचार प्रसारण तथा प्रकाशन गर्नुहुने मिडियाकर्मी र यो सन्देश मेयरज्यूसम्म पुर्याई मलाई सहयोग गर्नुहुने पुरानो पत्रकार दिलबहादुर राईलाई धन्यवाद दिँदै बाँकी आउँदा दिनहरूमा पनि मेयरज्यूको योजना र विकासे कामप्रति पुनः सहयोग र सहकार्य गर्ने वचन छाड्दै बिदा हुन्छु। हस्त नमस्ते। ठुली चन्द्र कोही राई, हाल इजरायल, नेपाल घर धरान 11, गीत सङ्गीतमा रुचि भन्नुभएको छ र दुईवटा गीत निकालिसकेको भन्नुभएको छ र एउटा गीत चाहिँ चाँडै बजारमा ल्याउँदै हुनुहुन्छ र उहाँले भन्नुभएको छ साथै नयाँ गीत पनि ल्याउँदैछु भनेर भन्नुभएको छ। र दिदीलाई मैले यो म्यासेज जस्ताको तस्तै पढेँ सुनाएँ, दिदी यहाँले सुन्नुभयो। पाइप चाहिँ अलिकति महँगो पऱ्यो, ठिकै छ। मेयरज्यू, यहाँलाई यो म्यासेज सुन्दा मैले भनेको थिएँ नि, यति भावविह्वल भएर लेख्नु भएको छ यो म्यासेज, मैले पनि त्यति राम्रो पढ्न सकिनँ। यसो भन्दै अब 8 इन्चेको पाइप, यो पाइप यहाँ हामी देखाउँछौँ दिदी, 8 इन्चेको एउटै पाइपलाई चाहिँ 38,000 कति पर्दो रहेछ। भान्जाले सबै भान्जाले किन्नु भएको छ। यो हजुर, यो चाहिँ म्यासेजसहित मैले मेयर साहबलाई यो म्यासेजसहित यो बिल हस्तान्तरण गरेँ। मेयरज्यू, यो हाम्रो ठुली चन्द्र कोही दिदीको म्यासेज, हजुर, बिल र हजुर हजुर हजुर
हुन्छ, धन्यवाद। मैले यो चाहिँ यहाँ उहाँलाई हस्तान्तरण गरेँ। उहाँले त्यो के अरे आम्दानीमा दाखिला गर्नुहुन्छ होला।
हजुर यो म्यासेज चाहिँ मेयरज्यू,
म्यासेज चाहिँ मैले के अरे उहाँले पढेर सुनाइसक्नुभयो, मैले बुझिसकेँ।
हजुर यो मेयरज्यूलाई
उहाँको नाम के भन्नुभयो?
ठुली चन्द्र कोही राई, ठुली चन्द्र कोही राई, हजुर
चन्द्र कोही, ठुली चन्द्र कोही राई
हजुर
ज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले चाहिँ नै अब सानोतिनो काम गरिराखेका छौँ, त्यस्तो खास ठुलो गर्न सकिएको छैन अब, तर काम भन्ने सानैबाट चाहिँ नै हामीले थाल्नुपर्छ भन्ने मैले चाहिँ बुझेको छु। एकैचोटि ठुलो गर्छु भन्दाखेरि होइन त्यो सफल भइँदैन, सानोबाट गर्नुपर्छ। हामीले सुरुमा पकुवाबाट सुरु गऱ्यौँ। पकुवाबाट चाहिँ नै हामीले अरूले पत्याएको थिएन, त्यसलाई चाहिँ सफल बनाइसकेपछि अहिले हामीले निशाने, सर्दु, खर्दुबाट एउटा ठुलो प्रोजेक्ट गरिरहेका छौँ श्रमदानकै आधारमा। यसको लागि हामीले चाहिँ नै कुनै नगरपालिकाको बजेट प्रयोग गरेका छैनौँ। थोर बहुत चाहिँ नै बोर्डबाट केही चाहिँ नै प्रयोग गरिएको छ र अधिकांश चाहिँ तपाईँको चाहिँ नै 97 to 98% हाम्रो चाहिँ सबै कुरा दाताहरूले नै दिइराख्नु भएको छ। यसरी पाइप आइराखेको छदेखि लिएर सम्पूर्ण कुरा, र उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र यो सहयोगलाई यहाँसम्म ल्याइदिनु हुने उहाँ चाहिँ को भन्नुभयो, कता लगाइदिनु हुने छोरा, उहाँ तपाईँको छोरा के हो नाम?
भान्जा, उहाँ भान्जा, छोरा छोरा, हजुर हजुर जेम्स राई।
जेम्स राई भान्जालाई पनि धन्यवाद। र चाहिँ नि हाम्रो दिलबहादुरजी जसले चाहिँ यो कुरालाई चाहिँ सन्देशलाई यहाँसम्म ल्याइदिनु भयो, सहयोगलाई पनि यहाँसम्म ल्याइदिनु भयो, धन्यवाद भन्न चाहन्छु। र खानेपानीमा काम गर्ने सबै कर्मचारीहरू र कर्मचारीको कमान्डर हाम्रो राजु पोखरेलजीलाई पनि धन्यवाद। र यो चाहिँ नि मिडियाकर्मी साथीहरू जसले चाहिँ हाम्रो यो सन्देशलाई अहिले प्रवाह गरिराख्नु भएको छ, प्रसारण गरिराख्नु भएको छ, तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। यो हाम्रो प्रोजेक्ट सफल हामी अब चाँडै नै बनाउँछौँ। यो अत्यन्त बृहत् के अरे प्रोजेक्ट हो। यसपालिको चाहिँ यो चाहिँ हामीले जनश्रमदानको बलमा गर्दै गरेको बृहत् प्रोग्राम के अरे प्रोजेक्ट हो। यो प्रोजेक्ट चाहिँ हामीले चाहिँ नै त्यो निशानेको उसबाट पानी लिएर चाहिँ स्वस्तिका चोक भनेको तल धरान चाहिँ नै 11 को स्वस्तिका ट्याङ्कीमा लाने हाम्रो कुरा छ।
किनभने यो सुम्निमामा चाहिँ हाम्रो फेरि तपाईँको चाहिँ नि अर्को एउटा प्रोजेक्टले पनि 3टा पाइप त्यहाँ झन्डै झन्डै लाइक त्यस्तै ठुलै साइजको पाइपहरूबाट चाहिँ हाम्रो चाहिँ नि यहाँ पानी आउने हाम्रो चाहिँ यो ल्याउने प्लान छ। र यहीँ मात्रै सबै उ गरेर पनि हुँदैन भनेर चाहिँ हाम्रो यो अहिले जनश्रमदानको आधारमा भइरहेकोले चाहिँ तल एकैचोटि लान्छ, जसले चाहिँ धरान कति, धरान 11, धरान चाहिँ नि 17, धरान 18, धरान चाहिँ 12, धरान 8 र 19 पनि होइन त, त्यतासम्म 10, धरान 8 र 19मा चाहिँ ठुलो तपाईँको चाहिँ नि त्यसले चाहिँ सहयोग गर्छ। किनभने हामी अब 10-12 इन्चको पाइपबाट त्यहाँनिर चाहिँ पानी हामीले झार्दैछौँ। त्यो पानी भनेको ठुलो पाइप पानी हो, त्यो फुल पाइपमा आउने हो भने त्यो एउटा खोलै हो है, त्यो ल्याउँदैछौँ। त्यो ल्याइसकेपछि चाहिँ तपाईँको बृहत रूपमा हाम्रो चाहिँ वितरण हुन्छ, जसले चाहिँ हाम्रो पम्पहरू चलाउनु पर्ने र इलेक्ट्रिसिटी बिल जुन आइराखेको छ त्यो चाहिँ नि हाम्रो पम्प चलाउँदाखेरि हुने खर्चलाई चाहिँ हामी कटौती गर्छौँ। यही हो हाम्रो स्ट्रेटेजी मेन चाहिँ। र यसको लागि वान्स अगेन हाम्रो चन्द्रजीलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
अनि मेजु उहाँले चाहिँ त्यो कल कारखाना फ्याक्ट्रीको कुरो पनि गर्नुभएको छ।
ती भनेको चाहिँ अब हामी खोल्छौँ नै होइन, ती खोल्छौँ नै।
हजुर
अब पहिला चाहिँ खानेपानीको योहरू गरिसकौँ होइन, त्यो चाहिँ मेरो लाइन लागेर बसेको प्रोजेक्टहरूमा हो। यसपालि कार्यपालिकाको बैठकमा पनि हामी पेस गर्छौँ र त्यहाँबाट पनि अब हाम्रो चाहिँ अनुमोदन गरिसकेपछि हामी त्यतातिर पनि लाग्छौँ। त्यो पनि जनश्रमदानकै आधारमा हुन्छ, सम्पूर्ण सरकारी लगानीमा हामी गर्छौँ। सानो गर्छौँ सुरुमा चाहिँ है, म आफै पनि मान्छे सानो छु, त्यसले गर्दाखेरि एकैचोटि ठुलो म ताक्दिनँ, सानो है सिराबाट सुरु भएर चाहिँ बिस्तारै बिस्तारै बढ्दै जानुपर्छ भन्ने मेरो चेतना हो। र यसरी नै मेरो सम्पूर्ण कुराहरू, हिजोको मेरो अभियान पनि एक्लै त थिएँ म होइन, यत्रो ठुलो उपमहानगरको मेयर बनिन्जेल भएँ।
हजुर सर, हजुर सर, हजुर हजुर। त्यही त हिराको टुक्राको संज्ञा दिनुभयो, हिरा दिदीले हिरा भन्नुभएको छ यहाँलाई।
एवं रीतिले मैले सानो सानो सानोबाट सुरु गर्छु र त्यो हाम्रो फ्याक्ट्रीहरू पनि सुरुमा सानै हुन्छ, मान्छेले पत्याउँदैन ए भन्छ, पछि त्यो हेर्दै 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 त्यसले बृहत रूप लिन्छ र त्यहाँबाट उत्पादित सामग्रीहरू चाहिँ हामी धरानमा मात्रै खपत गर्दैनौँ, बाहिर बेच्छौँ पनि होइन, त्यहाँसम्मको चाहिँ हाम्रो टार्गेट छ।
हजुर हजुर हजुर।
र यो सम्पूर्ण कुराको लागि धन्यवाद, तपाईँलाई फेरि पनि धन्यवाद।
खोलाले चाहिँ पर्खेको रहेछ, त्यो शब्दले चाहिँ मन छुयो होला पक्कै। हजुर सर, मेयरज्यूलाई नै पर्खिरहनु भएको रहेछ।
खोलाले मलाई थुप्रै कुराले पर्खिरहेछ, खोलाले मात्रै होइन।
हजुर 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 सर, हुन्छ सर, हस् हस्, समय समातको लागि हस् सर, हस् हस्।
अहिलेलाई यति भने है त। हस्, धन्यवाद फेरि पनि तपाईँलाई। हस्, तपाईँको चाहिँ नि बसाइ सुखमय होस्। के अरे तपाईँले के अरे विदेशी भूमिमा पसिना बगाइराख्नु भएको रहेछ है, विदेशमा पसिना बगाइसकेपछि मात्रै देशको माया लाग्छ भन्ने यथार्थ पनि कहीँ कतै तपाईँको चाहिँ नि मैले पनि अनुभव गरेको कुरा हो र तपाईँहरूले पनि त्यो देखिराख्नु भएको छ।
इजरायलमा हुनुहुन्छ।
र विदेश हामी किन जान्छौँ त भन्दा देशमा रोजगारी नभएर, देशको चाहिँ नि होइन राजनीतिक, देशको चाहिँ व्यवस्थागत कुराहरू ठिक नभएको कारणले ती सम्पूर्ण कुरा अब बिस्तारै ठिक हुँदै जान्छ। किनभने नेपाल नेपालीले नै बनाउने हो होइन, भारतीय आएर बनाइदिँदैन, चाइनिज र जापानिज आएर बनाइदिँदैन। त्यसले गर्दा हामी कोसिस गरिरहेको छौँ, हातेमालो गरिरहेको छौँ, जसमा तपाईँको हातेमालो पनि विशेष रहेको छ। यहाँलाई फेरि पनि धन्यवाद।
हस् सर, हस् हस् हजुर, हस् सर, हस् हस्।
ल र त्यो कति इन्चको हो त्यो?
यो पाइप चाहिँ देखाउँ होला हौ होइन, पाइप।
यहाँदेखि नापिन्छ कि इनर साइड चाहिँ नापिन्छ?
दिदी तपाईँले दिनुभएको पाइप यहाँ मेयर साहब यो त ठुलो पाइप रहेछ है।
ए अतिरिक्त भयो है। यो ठुलो ठुलो छ, यो भरि पाइप लिएर ए पानी लिएर खुवाउनु पर्ने छ, साह्रै बिजोग भयो त्यसले गर्दा है त। ल यो अब निकाल्नु कसरी डाउनलोड गर्ने भाइ?
अँ
हामी सबै लाग्नुपर्छ है
सानो
अँ
है इति मार्दैन,
2 मिटर यतापट्टि झार्न मिल्छ।
यतापट्टि
ए
यता झार्नु, यता झार्नु, एकछिन एकछिन एकछिन, खै खै ल यता अलिकति मै जस्तो बलियोहरू यता आउनु त।
त्यो हो भने अलिक सबैजना यस्तो गर्नु त सर, उता फाल्नु चाहिँ पर्छ होला, उता त बोक्नु सक्दैन नि त फेरि।
आइपुगे।
उतापट्टि
सकिन्छ फाल्नु र नै बिस्तारै बिस्तारै राख्नु।
ए किच चाहिँ सर, हात किच चाहिँ।
यो त साह्रै ठुलो रहेछ।
ठुलो हुन्छ सर, यो अझ तेल मात्रै हो।
यो त क्रेन लिएर पो गर्नु पऱ्यो नि त काम त। उता सकिन्छ कि साथी हो? यो दुईजनाले चाहिँ हल्लाउनु नसक्ने खालको रहेछ।
दुईजनाले किन
अनि यसको कसो गर्ने अनि यो
अर्को पनि छ सर, अर्को पनि छ होइन, अर्को पनि छ, अर्को पनि छ एउटा सर।
यो कति कति मिटर हो?
6 मिटरकै हुन्छ सर प्रोडक्सन।
यो चाहिँ त्यो पैसा बराबरको सर, यो चाहिँ अलिक कति गाँस्न मिल्छ भनेर।
हजुर। अनि यो पछि कुन विधिले गाँस्नु?
जम्मा 8 मिटर होइन, 8 मिटर त्यो 2।
8 मिटर हो यो, 6 मिटर।
राजु सर कसरी त्यहाँ भनिदिनु त,
एउटा ठुलो ल्याइसकेपछि गाँसिहाल्छ नि।
गाँसिन्छ।
गाँस
गाँच्दाखेरि चाहिँ कसरी गाँच्ने भनेपछि अस्तिको जस्तो त्यो त इन्स्टल गर्दै गाँच्दै इन्स्टल गर्दै लानु पऱ्यो है, पुरै गाँसेर त उचाल्नु
हो, हुँदैन त्यो त
यो त गाँस्नु नसक्ने पो रहेछ त है,
वान बाई होइन, सक्न त नसकिने होइन, तर अलि ह्यान्डलिङ गाह्रो हुन्छ।
बोक्नु चाहिँ नसकिने रहेछ नि।
जस्तै खोलाहरूमा चाहिँ गाह्रो हुन्छ।
योभन्दा अलिकति
यता ल्याएपछि 8मा रिड्युस गर्नुपर्छ कि यो त हामीलाई अझै पनि धेरै चाहिन्छ नि सर। त्यो कम्तीमा पुलसम्म त यो ल्याउन सकियो, त्यसपछि अर्को ल्याइयो। अब रिड्युस कहाँ गर्ने भन्ने कुरो
रिड्युस त्यो के 26वटा त किनिसकेको छ अरे दत्त।
त्यो ठिक छ,
यही खालको सर।
अँ
ला
केही के होइन, ठिक छ।
यसलाई चाहिँ यसो गरौँ ल, यसलाई 10मा रिड्युस गरेर हेरौँ ल त। 10को हेर्न चाहन्छु म कत्रो हुन्छ है।
हस् हस्,
8को अलिक सानो हुन्छ कि जस्तो लागेको सर।
एउटा नभए हजुर र म एकपल्ट त्यहाँ लेबर टास्क जाउँ।
यसपछि चाहिँ 10को हेरौँ न। अँ 10को, त्यसपछि चाहिँ 10को हेरौँ ल।
हस्
अब चाहिँ अलिक रिड्युस गरेपछि अलिक प्रेसर पनि हुन्छ है।
हो।
ल ल हुन्छ, लु सबैजना है त, लु सबैजना है भेटी गरौँ ल है।
हुन्छ सर, हस् मेयर साहब, हस् यहाँलाई धन्यवाद। हस् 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 हस्। ल अलिकति हामी त।